नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग बुढा नीलकण्ठमा पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीले गरे 2 घण्टा वार्ता। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आज जाहेरवालातर्फको बहस सकियो, भोलिदेखि प्रतिवादीतर्फको सुरु हुने। एमाले अध्यक्ष केपी ओलीले पुस 21 र 22 गते बस्ने केन्द्रीय समिति बैठकमा पेश गर्ने राजनैतिक प्रतिवेदन सचिवालय बैठकबाट पारित। भीम रावलको आरोप पुष्पकमल दाहाल प्रचण्डकै कपी पेस्ट भएको एमालेको टिप्पणी। सेरा दरबार जग्गा फिर्ता ल्याउन र दोषीलाई कारवाही गर्न प्रचण्डको माग, आफू सहयोग गर्न तयार रहेको भनाई। भाइरल बाल गायक सचिन परियारको निधन। यातायात व्यवस्था कार्यालयमा रहेर 61 करोड बराबर अकुत सम्पत्ति आर्जन गर्दै 4 श्रीमतीको नाममा लुकाएको आरोप लागेका सुरेश अधिकारीको मुद्दामा सर्वोच्च अदालतद्वारा फाइल झिकाउने आदेश। प्रहरीले बुझाए कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको अनुसन्धान प्रतिवेदन। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकबाट भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक पारित। सहकारी प्रकरणमा धनराज गुरुङ र ऋषिकेश पोखरेललाई सरकारले जोगाइरहेको माओवादी केन्द्रको आरोप। नेकपा माओवादी केन्द्रद्वारा पुस 21 गते बस्ने केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय। आफूबाट अलग गराएपछि रवि कमजोर हुन्छन् भन्ने बुझेकाहरूले नराम्रोसँग खेल खेलेका मुकुल ढकालको भनाई। सिन्धुपाल्चोकको माझीटार केन्द्रबिन्दु भएर आज दिउँसो 4.8 म्याग्निच्युडको भूकम्प, काठमाडौँ उपत्यकासहित आसपासका जिल्लामा धक्का। गाजामा इजरायली हमलामा पूर्व प्रहरी प्रमुखसहित 11 जनाको मृत्यु। एन्फा महिला लिगको फाइनल राउन्डमा आर्मी क्लबको विजयी सुरुवात, बागमती युथ क्लब 2-0ले पराजित। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।